हालै बजारमा प्याज प्रति किलोग्राम 200 रुपैयाँभन्दा बढी पर्ने गरेको छ। प्याज उत्पादनका लागि नेपाली भूमि उपयुक्त भए पनि भारतमा निर्भर बनेका कारण हाल मूल्य आकाशिएको विश्लेषण छ। भारतले निर्यातमा रोक लगाएपछि दक्षिण एसियामै प्याजको अभाव देखिएको छ। कृषि विभागको तथ्याङ्क अनुसार विक्रम सम्वत 2074मा करिब 1,50,000 टन प्याज नेपालमा उत्पादन भएको थियो। प्याजको खपत प्रतिवर्ष 15.46 किलो प्रति व्यक्ति रहेको छ। प्याज उत्पादनका लागि नेपालको भूगोल र वातावरण उपयुक्त रहेकोले नेपाल सजिलै प्याज उत्पादनमा आत्मनिर्भर हुन सक्ने जानकारहरू बताउँछन्। तर सरकारी नीतिको कमी प्याजमा आत्मनिर्भर हुन नसक्ने कारण रहेको विज्ञहरूको ठम्याइ छ।
प्याज उत्पादन गर्न नेपालमा राम्रोसँग सकिन्छ र पहिले नेपालमा तपाईँको प्याजमा आत्मनिर्भर पनि थियो। नेपालमा अनुसन्धानलाई अलग्ग गरिएको छ। राष्ट्रिय कृषि अनुसन्धान, नेपाल कृषि अनुसन्धान परिषद भनेर त्यसले अनुसन्धान गर्छ। तर त्यो अनुसन्धान गर्ने ठाउँमा जस्तो यो प्याजको खेती हुने र प्याजको अनुसन्धान हुने फार्म केन्द्रहरू छैनन्। फार्म केन्द्रहरू जहाँ प्याजको चाहिँ अनुसन्धान हुन्छ त्यो कृषि विभाग अन्तर्गत छ र कानुन त कृषि विभागले अनुसन्धान गर्न नपाउने, नार्कले अनुसन्धान गर्ने र त्यो अनुसन्धान र यो प्रसार विभागको बिचको जुन चाहिँ तालमेल हो त्यो मिलेको छैन।
यता सरकारले भने प्याजमा आत्मनिर्भर बनाउन कार्यक्रम नै ल्याएको दावी गरेको छ।
प्याजको लागि यो आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा पनि प्याज तथा आलु आत्मनिर्भर कार्यक्रम सञ्चालन गर्ने भन्ने कुरा गरेको छ।
प्याज उत्पादनका लागि कार्यक्रम ल्याए पनि उचित भण्डारणको व्यवस्थासँगै किसानलाई प्याज खेतीका लागि आकर्षित गर्न नसक्नु अर्को कारण हो।
किसानहरूको यदि 5 वर्षमा आय हामीले डबल गर्न सकिएन भने अहिले जो किसानहरूले खेती गरिरहनु भएको छ उहाँहरूले मौका पाउने बित्तिकै खेती छोड्ने अवस्था छ।
प्याजमा आत्मनिर्भर नहुँदा उपभोक्ताले समय समयमा चर्को मूल्यमा प्याज किन्नुपर्छ भने किसानले भने मूल्य नै पाउँदैनन्। तसर्थ किसानहरूले उचित मूल्य पाउने कार्यक्रम ल्याउन र प्याज उत्पादनमा प्रोत्साहित गर्न किसानहरूले सरोकारवालाहरूसँग माग राखेका छन्। क्यामेरामा माधव प्रसाद घिम्रेको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।